समुदाय राउटे समुदायहरूले शिकार खेले जस्तो एक के पो मन्त्र दिन्छ कि छट्ट मन्त्र हालिसकेपछि गुना बाँदरहरू आँसु पुस्दै झालमा हाम फाल्छ रुँदै रुँदै। त्यस्तै गरी सत्तापक्षको पनि बोली आँसु पुस्दै पुस्दै झालमा हाम फाल्ने स्थिति हुनेछ।
अब म आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य सोभिता गौतमलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मान्य सभामुख महोदय, मैले नीति तथा कार्यक्रमको छलफलमै भनेको थिएँ, यदि कसैको संशोधन र छलफलमा आएका राम्रा कुरा पनि सरकारले समेट्छ भनेदेखि मेरो शङ्कालाई चाहिँ गलत साबित गरिदिनु हुनको लागि अनुरोध गर्छु भनेर भनेको थिएँ। तर कसैको पनि राम्रा सुझावहरू समेट्नु भएन, प्रधानमन्त्रीज्यूले कसैको पनि संशोधनलाई स्वीकार गर्नु भएन, मेरो त गर्ने कुरै पनि भएन। म सरकारलाई मेरो शङ्कालाई सही साबित गरिदिनु भएकोमा अब के भन्ने, धन्यवाद। अनि म अब मेरो संशोधन चाहिँ फिर्ता लिन्न भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संशोधनकर्ता मान्य सदस्य जनार्दन शर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले 11वटा एजेन्डाहरूलाई राष्ट्रिय सहमतिका एजेन्डा बनाउने प्रस्तुत गरेको थिएँ। त्यो सम्बोधन नभएको कारण म फिर्ता लिन चाहन्न। धन्यवाद।
मान्य सदस्य जनार्दन शर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य जनार्दन शर्माले आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्य शक्तिबहादुर बस्नेतलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले सबै प्रश्नहरूको जवाब, सबै विषयहरूको जवाब त्यही पुस्तिकामा नै भएको कुरा भन्नुभयो सार त, र त्यही नभएर नै संशोधन पेश गरे हो। त्यसकारण म संशोधन फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य वर्षमान पुनलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, 16औं आवधिक योजनाको मूल लक्ष्य सुशासन, समृद्धि र सामाजिक न्याय हो। त्यस अन्तर्गत सुशासन अथवा अहिले विद्यमान भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने सरकारको नीतिप्रतिको सम्माननीय प्रधानमन्त्रीज्यूको पर्याप्त प्रतिबद्धता नआएको हुनाले मैले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिँदैन। धन्यवाद।
मान्य सदस्य रोशन कार्कीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, मैले यो नीति तथा कार्यक्रमलाई नीति तथा कार्यक्रम जस्तो बनाउनुको लागि 10वटा बुँदामा संशोधन दिएको थिएँ, तर यो सम्बन्धमा कुनै पनि कुराहरूमा विशेष एड्रेस नभएको भएर, सम्बोधन नभएको भएर म फिर्ता लिन्न।
मान्य सदस्य अमनलाल मोदीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सामान्य सभामुख महोदय, कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही पानी चाहिन्छ भन्छ। त्यसरी नै अहिलेको नीति कार्यक्रम मैले त्यस्तो देश र जनताको हितमा राम्रो नीति तथा कार्यक्रम देखिनँ। उदाहरणको निम्ति आजसम्म गभर्नर त नियुक्ति गर्न सकेको छैन, तर यो सरकारले ल्याएको नीति तथा कार्यक्रमको समर्थन गर्ने अवस्था पनि रहेन। मैले राखेका संशोधनहरूको सम्बोधन पनि भएन। मैले विराटनगर, मेरो निर्वाचन क्षेत्र, समग्र राष्ट्र, दलित र यति मात्रै सार्वजनिक प्रशासनको सुधारको कुरा राखेको थियो, त्यो पनि सम्बोधन नभएको कारणले फिर्ता लिने कुरा भएन र फिर्ता लिन्न सभामुखलाई।
सदस्य माधव सापकोटालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूको प्रष्टीकरण पनि सुनियो। यहाँसम्म आइपुग्दा स्पष्ट गन्तव्य पनि छैन र यसले 16औं आवधिक योजनालाई दह्रोपूर्वक नपक्रेको हुनाले मेरो आफ्नो संशोधनका बुँदाहरू फिर्ता लिन नचाहेको कुरा सभामुख मार्फत निवेदन गर्दछु। लाल सलाम।
माननीय सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, समग्र नीति कार्यक्रम र प्रधानमन्त्रीजीको स्पष्टीकरणले नेपाली कङ्ग्रेसको समाजवाद र एमालेको मार्क्सवाद लेनिनवादलाई सम्बोधन नगरेको र जनताको लागि विश्वासघात गरेको हुँदा संशोधन फिर्ता नलिने अनुरोध गर्दछु। धन्यवाद।
लेखनाथ दाहाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, यो नीति तथा कार्यक्रमलाई सार्थक र परिणाममुखी बनाउन मैले पेश गरेका संशोधनका बुँदाहरू सम्माननीय प्रधानमन्त्रीज्यूले समावेश गर्ने प्रतिबद्धता नजनाउनु भएको हुनाले म फिर्ता लिन। धन्यवाद।
रूपा शोशी चौधरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म यो आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममाथि राखेको संशोधन फिर्ता लिन नचाहेको जानकारी गराउँदछु। धन्यवाद।
सुशीला श्रीपाली ठकुरीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मानीय सभामुख महोदय, भर्खरै प्रधानमन्त्रीज्यूले आफ्नो जवाब दिने क्रममा सामाजिक न्याय र समुदायप्रतिको मैले दुईटा विषयमा संशोधन राखेको थिएँ, तर त्यसको जवाब मूर्त अमूर्त, मूर्त त आउने कुरै थिएन, अमूर्त पनि आएन। त्यस कारणले मैले मेरो संशोधन फिर्ता लिन्न। धन्यवाद।
महिला माझीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हामीले राखेको संशोधनमाथि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूले चित्तबुझ्दो जवाफ नदिएको हुनाले मैले राखेको संशोधन फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
चित्रबहादुर केसीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मेरो संशोधन प्रस्ताव म फिर्ता लिन्न।
नारायणी शर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुखज्यू, मैले राखेका संशोधनका कुनै पनि बुँदा नसमेटिएको कारण मैले संशोधन फिर्ता नलिने घोषणा गर्छु। धन्यवाद।
पराजुलीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, नीति तथा कार्यक्रममाथि मैले राखेका 14वटा संशोधनका बुँदा कुनै पनि फिर्ता नलिने जानकारी गराउँदछु। धन्यवाद।
छिरिङ डमडोल लामा भोटेलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रममा यो हाम्रो कर्णालीतिरको भनाइ जस्तो भएको छ। यो देउ जिराएको डाँगर, रात जिराएको काजी भन्छ। यी जिराएकोहरूले कसैको केही नसुन्ने भयो नै। सँगसँगै राउटे समुदायहरूले शिकार खेले जस्तो एक के पो मन्त्र दिन्छ कि छट्ट मन्त्र हालिसकेपछि गुना बाँदरहरू आँसु पुस्दै झालमा हाम फाल्छ रुँदै रुँदै। त्यस्तै गरी सत्तापक्षको पनि बोली आँसु पुस्दै पुस्दै झालमा हाम फाल्ने स्थिति हुनेछ, रुवावास हुनेछ। त्यसकारणले मेरो आफ्नो संशोधनमा कुनै चित्त बुझ्दो जवाब सम्माननीय प्रधानमन्त्रीज्यूबाट नआएको हुनाले कुनै पनि हालतमा फिर्ता नलिने जानकारी गर्दछु। धन्यवाद।
झालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले मेरो आफ्नो संशोधन फिर्ता नलिने सविनय अनुरोध गर्दछु। धन्यवाद।
विनन्ता कठायतलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
समान सभामुख महोदय, हामा प्रधानमन्त्रीज्यूले कर्णालीकन बुझेन आयो होला नि खुचिया छौँ। राम्रै त बुझ्नु भए रहेछ, तर बुझिकन बुझ मात्रै पचाउनु भए रहेछ। सभामुख महोदय, कर्णालीको न विकास, न सामाजिक विकास, न आर्थिक विकास, कुनै पनि चिज मैले बुझाएको 23वटा बुँदा बुझ्न त्यो 23वटा बुँदा नै अटाए। जहाँ कर्णालीको विकास हुँदैन, जहाँ कर्णालीको सम्मान हुँदैन, त्यहाँ मेरो कहिले पनि सहमति हुँदैन। त्यही भएको हुनाले मैले यो फिर्ता लिँदिनँ भन्न चाहेँ। धन्यवाद।
निशा डाँगीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, मैले न्यू टेक्नोलोजी, युवा र जेनजी जेनेरेसनसँग सम्बन्धित 7वटा बुँदामा संशोधन पेश गरेको थिएँ, तर मेरा संशोधनहरू कुनै पनि सम्बोधन पनि भएनन् र सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने क्रममा चित्त बुझ्दो जवाफ पनि दिनु भएन। त्यसैले पनि म मेरा संशोधनहरू फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद।
सूर्यमान तामाङ दोङलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सभामुख महोदय, मैले पेश गरेको संशोधनलाई संशोधन गर्ने होइन, संशोधन चाहिँ प्रधानमन्त्रीको अघिको स्पष्टीकरण चाहिँ संशोधन गर्नुपर्ने हो कि भन्ने मलाई शङ्का लागेको छ सभामुख महोदय। त्यस कारणले मैले दुईवटा विषयमा संशोधन पेश गरेको थियो, शिक्षा सम्बन्धी र कृषि सम्बन्धी, जो विषयवस्तुहरूलाई प्रधानमन्त्रीको स्पष्टीकरण दिने सन्दर्भमा आउँछ भन्ने खासै त्यो खालको आशा त गरेको थिएन, तैपनि प्रधानमन्त्री चाहिँ त्यहाँ सहभागी हुनुहोला भन्ने लागेको थियो, उहाँ हुनु भएन। त्यस कारणले उहाँले खानुभएको मर्सी चामलको चर्चा गर्नुभयो, हाम्रा संशोधनको चर्चा गर्नु भएन। त्यस कारणले मेरो संशोधन सभामुख महोदय मार्फत फिर्ता नलिने जानकारी गर्दछु। धन्यवाद।
डाक्टर चन्दा कार्की भण्डारीलाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु।
सम्मान्य सभामुख महोदय, काफी समय खर्चेर गहिरो अध्ययन गरेर जनताको जीवनसँग र देशको समृद्धिसँग प्रत्यक्ष सरोकार भएका 39वटा बुँदामाथि मैले संशोधन प्रस्ताव राखेको थिएँ। गत 10 दिनदेखि छलफल गरेर प्राप्त भएका रचनात्मक आलोचना र सुझावहरूलाई सरकारले ठट्यौलीमा उडाइदिएको हुनाले म संशोधन फिर्ता लिन चाहन्न। धन्यवाद।
सदस्यहरू, अब म सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्माननीय राष्ट्रपतिले 2082 साल वैशाख 19 गते शुक्रबार सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्दछु।